Okay Ramu, thank you for everything. पछि फेरि भेटौँला अब। ल bye bye. So hello and welcome back again guys into my next another vlog है। सो यो भ्लग चाहिँ म आज गुल्मीको यात्रा छ मेरो चाहिँ। सो अहिले एक्चुअली भन्नुपर्दा चाहिँ गुड मर्निङ फ्रम चाहिँ बुटोल बजार है। यो चाहिँ हाम्रो चौराहा चोक हो। एन्ड then योदेखि म ट्याक्क हाम्रो रनर हक रेडी छ, बाइक बनिसक्यो हिजो। आज चाहिँ धेरै 3 दिन पछाडि चाहिँ मैले राइड हानिरहेको छु होइन, 2-3 दिन पछाडि। एन्ड then अब चाहिँ मैले पेट्रोल कति छैन, सिधा कुरो होइन, पेट्रोल धेरै छैन। म पेट्रोल ट्याङ्की फुल गरेर चाहिँ अब हाम्रो गुल्मीतिरको यात्रामा लाग्दैछु। सो म पाल्पा हुँदै तानसेन हुँदै चाहिँ गुल्मी जाने हो। एन्ड then त्यो अन the वेमा चाहिँ यसो सस्पेन्समा राखौँ होइन, एक दुईवटा ठाउँ चाहिँ म मस्तसँग घुम्दै त्यतातिर जाँदै गर्छु। अब कुन कुन ठाउँ घुम्छु अब अन the way बाटोमा पर्ने मात्रै होइन, म फेरि एकदम धेरै भित्र गएर चाहिँ म घुम्दैन। फाइनली चाहिँ म माथिको चोकमा आइसकेँ होइन बुटोलको। सो यो बाटो चाहिँ म अस्ति घरदेखि आएको बाटो, नेपालगञ्ज साइडतिर चाहिँ 251 छ, पाल्पा तानसेन 40 किलोमिटर, पोखरा 157 किलोमिटर। सो म अहिले चाहिँ सिधै माथितिर जान्छु पाल्पा तानसेन साइडतिर है। So you can see this petrol pump अहिलेसम्म भेटेको छैन, कति माथि छ। यो बाटो चाहिँ पहिले म दादा अनि बिक्कीहरू, नरेश दाई, हाम दादासँग चाहिँ अनि गणेश दाईसँग चाहिँ यतातिर पाल्पातिर गएको चाहिँ मेमोरी छ होइन, ब्याक टु ब्याक धेरै समय पहिले के होइन, 6-7 वर्षै अगाडिको कुरा हो, 5-6 वर्ष अगाडिको। एन्ड then अब चाहिँ म मस्तसँग जान्छु यही बाटो, फेरि ब्याक टु ब्याक मैले पुरै मेमोरी आन्दै जान्छु होइन। दादाहरूसँग गएको बाटो चाहिँ खत्तम ध्वस्तै छ होइन, त्यति बेला मैले जिक्सर लगेर गएको थिएँ। सो हेरौँ यसचोटिको राइड, अब मसँग डट बाइक छ मसँग साथमा। सो के कस्तो हुन्छ राइड। पेट्रोल पम्प भेटिसक्यो, मैले चाहिँ यतातिर हालिसकेँ। एन्ड then अब चाहिँ बस पेट्रोल हाल्ने का इन्तजार हे। After refilling my petrol tank होइन, मेरो जर्नी चाहिँ फेरि अन the way to Gulmi चाहिँ छँदैछ। सो यही छ यहाँको बाटोको रमणीय दृश्य होइन। So you can enjoy it. यस्तो मक्खन भएको छ नि आज बाइकको त, के तारिफ गर्नु होइन। सो जे होस् खर्च गरेर बन्या छ भन्ने टाइपको चाहिँ छ, बट अलि लङ समयसम्म टिकोस् भन्ने आश गरौँ। अब म यहाँदेखि निस्किँदै हो। सो यो पुलबाट चाहिँ हाम्रो ठ्याक्क बुटोल उपमहानगरपालिका र हाम्रो तिनहुँ गाउँपालिका छुट्टिने ठ्याक्क यो जोन भनौँ न होइन। सो यो सिमाना हो। अब चाहिँ म तिनहुँ गाउँपालिकातिर चाहिँ अब प्रवेश गर्दैछु। It's a beautiful gate, हो welcome gate भन्छ यस्तोलाई है। ओके, यस्तो मजाको पहाडहरू छ यहाँ होइन, छुट्टै फिल छ क्या यतातिर के। You can see this के, त्यो रकहरू, यो व्याख्या चाहिँ यहीँ आएर फिल गरेरै लिने कुरा हो कि होइन। के के हो यतातिर, सिद्ध बाबा मन्दिर। सो यतातिर चाहिँ सुरुङ बन्दैछ। I don't know है यो कहाँ जान्छ यो सुरुङ। So if you know guys, let me know, comment down below. Okay, so अब यो दृश्य हेर्दै म सरर माथि जाँदैछु। अनि यहाँ यो मन्दिर पूजा गर्नको लागि पनि यहाँ भक्तजनहरूको गाडी पार्किङ देख्न सक्नुहुन्छ। धुलो चाहिँ लास्ट हुने कि यो बाटोमा, ए विद्या, you can see this है। सो अफरोड राइड भने यस्तै हो साथीहरू। सो यस्तो यस्तो राइडमा चाहिँ पनि ढुक्क पारामा हिँडिरहेको छु म चाहिँ, रफ्तार दिँदै। दादासँग उता पाल्पा जाने बेला पनि यस्तो धुलो थियौँ कि हामी, यति धुलो भएको थियौँ कि कुरै छोडिदिनुको बाटो त्यस्तो धुलो थियो त्यो जमानामा होइन, 5-6 वर्ष अगाडिको कुरा पनि अहिले पनि यस्तै धुलो छ यो बाटो है। सो म चाहिँ अहिले हल्का झुक्किया थिएँ होइन। सो म यतातिर जान लागेको थिएँ, त्यहाँ एकजना दाइलाई सोधेँ, सो पाल्पा तानसेन चाहिँ यो बाटो जान्छ भन्ने कुरो भयो के अरे, मेन हाइवे छोडेर म किन सहायक लाग्यो होला भन्ने भइरहेको चाहिँ। बाटो मस्तको रहेछ, you can see this. Burtung 28 kilometre. So अब मेरो अर्को नेक्स्ट स्टप चाहिँ बुर्तुङ हुन्छ साथीहरू, बुर्तुङ 28 किलोमिटर पछाडि। So I am enjoying this ride है साथीहरू, राइड यस्तो मजा आइरहेको थियो नि मलाई यो चलाउन। आहाहाहा, पुरै मक्खन भएछ क्या बाइक त बनाएर मक्खन भए। एक्सिलेटर वायर सब मैले हिजो यो क्लच वायरहरू सब बनायो नि त होइन, यस्तो सरर भएको छ। ब्रेक पनि अहिलेसम्म चाहिँ घचक घचक लागिरहेको छ।
नाइस जोन साथीहरू, nice zone. I'm enjoying this ride. धुलो पनि छैन, क्या बताए यार। वाउ, यो चाहिँ भूतखोला ब्रिज हो। त्यहाँ गेट चाहिँ खुल्ला छैन अहिले, नत्र म यो पनि घुम्ने भनेको थिएँ। सो that पछि चाहिँ आउने बेला पसौँला भन्ने आश गरौँ। यहाँनिरको यस्तो मजाको ब्युटिफुल वाउसवाला भ्यू लागेको मलाई होइन। चलाउँदाखेरि आँखाको दृश्यमा बाटो यस्तो गजब छ होइन, ठुलो बाटो सर यता हेऱ्यो पहाड, उता हेऱ्यो पहाड, उतातिर यस्तो मजाको घाम लागेको, यतातिर पुरा नाक्के टाइपको के यो क्याक्टस टाइपको फलेको, यस्तो मजाको भाइब्स आइरहेको क्या मलाई माको सब यस्तो भएन, छुट्टै दामी लागेको यहाँनिरको यो बाटो होइन। सो that अगाडि पनि यस्तै यस्तै ब्युटिफुल ब्युटिफुल भ्यूवाला बाटो देखियोस्, सिन देखियोस्, म हजुरहरूलाई पनि देखाउने छु, आफूले पनि इन्जोय गर्नेछु साथीहरू है त। ओके, वाउ वाउ, जस्ट मुखबाट वाउ भन्ने मात्रै आवाज आइरहेको क्या, यस्तो मजाको ल्यान्डस्केप। आहा, बाटो with my dirt bike, landscape हेर त यहाँको, बाफ रे बाफ। ल ढुङ्गा खस्यो त के हो, माथिबाट पहिरो जाला के, क्या बतायो क्या, यो फिलिङ चाहिँ छुट्टै मजा छ क्या होइन। यो मजाको दृश्य त्यो शब्दले व्याख्या गर्न सकिन्न क्या, त्यस्तो मजाको के, त्यो मनैमा आनन्द हर्ष आउने टाइपको हो कि यो फिलिङ्स चाहिँ क्या। ल फाइनल्ली तानसेन नगरपालिकामा मलाई साथसाथै मेरो भ्युवरहरू सम्पूर्णलाई स्वागत छ। You can see this, हामीले बोर्ड पढिसक्यौँ। यहाँ चाहिँ चाय नास्ता गर्नको लागि गाडीहरू अडिराखेको छ। ओके, चिसो चिसो बढिरहेको छ साथीहरू। यतातिर चाहिँ ठ्याक्क ओसेल सेप पर्ने भयो नि त। यहाँ पिच बाटो पनि कस्तो चिसो, पुरै पानी परेको जस्तो छ के। सो शीत परेर होला होइन, कुहिरोहरू हुस्सुहरू परेर होला। सो यस्तो चिसो डिग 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 हान्यो क्या माको सब। ठिक छ, यस्तो चिसोमा पनि हामी राइड हानिराखेको छौँ होइन। हुन त मौसम पनि पुरै मङ्सिरको महिना हो त होइन, सो कोही बात नै, त्यही भएर चिसो हुन्छ नै भनेर म बिहान बेलुका चाहिँ त्यस्तो राइड हान्दैन, म दिउँसो मात्रै हान्छु। सो यो चाहिँ एकैछिनको मात्रै चिसो हो, अलि पछि उतातिर फेरि घाम लागिहाल्छ अनि फेरि तातो भइहाल्छ साथीहरू। गरेर हाँसिदिउँ न त होइन एक लट। सो म अहिले चाहिँ यो प्रभासको कमल पोखरी देख्न सक्नुहुन्छ, उतातिर चाहिँ त्यो कमल पोखरी हो, एकदम फेमस ठाउँ। त्यहाँ चाहिँ अहिले चाहिँ कमलको फुल चाहिँ फुलेको छैन। सो यत्तिकैमा टाटा बाई बाई। यहाँ हाम्रो मेडिकल कलेज पनि छ। एन्ड then यो चाहिँ रिकमेन्डेसन चाहिँ स्पेसल्ली हाम्रो असरफ गेमाली दोस्तलाई है, उसले नै रिकमेन्ड गरेको थियो। सो दोस्त अहिले चाहिँ पलेको छैन मङ्सिर महिनामा, चिसो महिनामा। यहाँबाट चाहिँ प्रभास भ्यू पोइन्ट रहेछ त्यहाँनिर। सो त्यो भ्यू पोइन्टबाट चाहिँ के के देखिन्छ एकछिन म हेर्छु है त। कता माथिबाट जाने ठाउँ छैन, म एकछिन घुमाउँछु बाइक, एकछिन त्यहाँ बसेर भ्यूको त मजा लिनु पऱ्यो। फेरि बाइक भनेकै त्यही फाइदाको लागि हो होइन साथीहरू, घुमफिर गर्ने मस्तसँग है। सो म चाहिँ यहाँभित्रतिर हालिदिन्छु अहिले, यतातिर हालिदिन्छु बाइक चाहिँ। So you can see this Prabhas view point. So यहाँबाट कस्तो कस्तो दामी दामी भ्यूहरू के के देखिन्छ म देखाउँछु। त्यहाँ कमल पोखरीतिर, यता माथि डाँडा चाहिँ सबै पाल्पाको एरिया छ होइन। तानसेन भनेर कति ठुलो अक्षर लेखेको छ। So let's enjoy the short clip है त। सो हाम्रो प्रभास भ्यू पोइन्टको दृश्य यही छ। यहाँबाट दामी दामी क्लिपहरू हेऱ्यौँ होइन। सो त्यही छ, बाटो चाहिँ लास्ट धुलो थियो, स्टिल मलाई देख्न सक्नुहुन्छ म कुन अवस्थामा छु भनेर, लास्टै धुलो छ। सब चाहिँ म वान सेकेन्ड हाम्रो पाल्पा तानसेन साइडतिर चाहिँ म यात्रा जारी राख्नेछु। सो माथि म एक ठाउँ अझै एउटा स्पट त बाँकी नै छ होइन। सो माथि एकछिन म रोकिनु पर्नेछ। सो त्यही छ, दायाँ बायाँ हेरेर बाटो क्रस गरिदिउँ साथीहरू। सो फाइनल्ली बुर्तुङमा आइपुगेको छु साथीहरू होइन। यो चाहिँ यस्तो ठाउँ हो कि जो कि यतातिर गएपछि चाहिँ पोखरा 119 किलोमिटर छ, यतातिर गएपछि चाहिँ तानसेन 5 किलोमिटर छ। सो म फाइनल्ली यहाँ आइपुगेछु। सो म चाहिँ यता तानसेन साइडतिर जानुपर्ने हो। तमघास 80 किलोमिटर। वो फाइनल्ली पाल्पाको बर्तुङमा आएर चाहिँ हाम्रो स्नेकम्यान सागर, हाम्रो 103औँ अस्ति स्नेक हाम्रो किङ कोब्रा रेस्क्यु गरेकोमा बधाई पनि छ होइन। सो त्यही खुसियालीमा चाहिँ हाम्रो ल भेटघाटमा चिया चस। ल एकदमै हाम्रो सागरसँग भेटेर एकदमै खुसी लाग्यो, ल राम्रो कुरा पनि भयो। पछि फेरि भेट्दै गरौँ ल, म उताबाट फर्केपछि अहिले bye. So finally you can see this, यस्तो डाँडा डाँडा पाखामा पुरै घर छ के। यो चाहिँ हो हाम्रो Palpa Tansen, you can see this. यस्तो मजा लाग्छ क्या। पहिले जमानामा चाहिँ म अँध्यारोमा आएको थिएँ रातिमा, सो त्यति बेला यस्तो मजाको भ्यू चाहिँ देखाएको थिएन होइन। सो अहिले चाहिँ यस्तो मजाको भ्यू लागिरह मलाई। सो त्यही छ, अब म माथि गएर तानसेन बजार सर्र घुम्छु, अनि त्यहाँ यसो एक दुईवटा ठाउँ यसो भएछ भने चाहिँ यसो त्यहाँ टुडी खेल पनि छ भन्ने कुरा छ होइन। सो त्यहाँ गएर सर्र म हेर्छु, मैले हेरेँ भनेपछि अफकोर्स म हजुरहरूलाई देखाइहाल्छु। बाटो नै नभएर यस्तो भर्याङ राखेर पुरा माथि चढ्ने छ नि त गाइज। ए विद्या आन्टी, यता टुडी खेल जाने साइड कतातिर होला? यो बाटो उतातिर जान्छ है, त्यहीँ अगाडि है। ए हस्, धन्यवाद। सो कतातिर छ त यता टुडी खेल? ओके, सो फाइनल्ली पाल्पाको टुडी खेल रे। कस्तो छ यहाँको टुडी खेलको भ्यू। ल आर्मीहरूको ट्रेनिङ चलिरहेको रहेछ त्यहाँ पर चाहिँ। Can see this. वाला छुट्टै मजा रहेछ यहाँ शैक्षिक भ्रमणहरू आएको। यति नै हो। यही छ यहाँको टुडी खेलको भ्यू। एन्ड then हाम्रो काठमाडौँको टुडी खेलभन्दा त सानै छ, बट ठिकै छ, बस्ने लायक ठाउँ। अगाडितिर आर्मीहरूको ट्रेनिङ भइरहेको रहेछ, यतातिर बस्ने लायक ठाउँ छ यता साइड साइडमा। You can see this. And then माथि पहाडको दामी दामी वाउसवाला घरहरू, भ्यू पोइन्ट होला सायद मेबी होइन। एन्ड then जङ्गलहरू। ल thank you है त ब्रदर। ल सो म अहिले चाहिँ यो बाटो हुँदै, म अघि आएको उतै लेफ्टैतिर लागिरहेको भए चाहिँ सिधै भैरवस्थान उतैबाट जान्थ्यो होइन। सो म चाहिँ अहिले पाल्पा हाम्रो यो तानसेनको सर र बजारको भ्यू पोइन्ट, बतासे डाँडाहरू, अनि त्यहाँबाट चाहिँ सिधा तलतिर हाइवे झरेर अनि भैरवस्थान मन्दिर जाने भनेर चाहिँ सजेसन दिनुभयो ब्रदरले। सो अब चाहिँ म यतातिरबाट सर र बतासे डाँडातिरको यात्रा छ। कति टाढा हुने कि के हुने हो खै थाहै छैन। ओके ब्रदर, यता बतासे डाँडा कताबाट जान्छ?
यहीँदेखि जान्छ
यतातिरबाट है? यतातिर होइन है जाने?
त्यहाँदेखि माथि जाने गोलघरदेखि सोझी त माथि जाने।
हजुर। ए ल हस्, धन्यवाद। म दाङदेखि।
खै किन पड्काउने गराउनु भएको?
बाइक त आवाजै त यही छ नि यसको, नेचुरल हो यो त।
एकपटक उता छिराउनु त, ऊ त्यहाँ
कता त्यहाँ के छ हजुर?
गफ गरौँ, यसो गफ गरौँ क्या, बाटोमा के कुरा गर्ने।
सो ओके, अघि चाहिँ म यो बाटोबाट चाहिँ यता राइटतिर लागेको थिएँ, अहिले चाहिँ म लेफ्टतिर जाँदैछु। यतातिर हुँदै चाहिँ हाम्रो अब म भैरवस्थान टेम्पलतिर चाहिँ जाँदैछु साथीहरू। तानसेन भैरवस्थान 10 किलोमिटर, भैरवस्थान रानी महल 13 किलोमिटर, रिडी 32 किलोमिटर, तमघास 75। भैरवस्थान जाने यही बाटो है। हस् धन्यवाद। त्यहाँ तनाव गर्थ्यो महाकसम पुलिसले है। अनि धन्नले ट्राफिकजी चाहिँ बुझ्ने हुनुहुन्थ्यो, बिग्रेको बाइक चाहिँ ठिक छ बनाएर जानुहोस् चलाउनुहोस् भन्नुभयो, त्यस्तो धेरै अप्ठ्यारो चाहिँ गरिदिनु भएन। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, किनभने हामी टुरिङमा निस्किया हुन्छौँ सबै होइन। सो यस्तो बेला चाहिँ तनाव हुन्छ नि त, यत्तिकै सानो सानो कुरामा चाहिँ ल्याङ ल्याङ गरिदिनु हुँदैन। अब बिग्रिया छ भने चाहिँ ठिक छ, म त्यो पछि चाहिँ एसेट गरेँ होइन, त्यो पछि त्यो मैले त्यो हल्का निस्किया रहेछ क्या, निस्केपछि त बनाउने हो नि त खासमा। उहाँले ट्राफिकजीले चाहिँ एकदमै सही कुरा गर्नुभएको होइन, बनाउनुहोस् अनि त्यसपछि चलाउनुहोस् भन्नुभयो, म सिधै ग्यारेज हालेँ बनाएँ होइन। सो त्यही थियो, गुड भए पनि ब्याड भए पनि जे होस् नयाँ एक्सपिरियन्स होइन। अनि अब चाहिँ म भैरव स्थान साइडतिर चाहिँ अब म जाँदैछु है। के कस्तो हुन्छ अन the way बाटोमा म दृश्य देखाउने नै छु। पुरै फरेस्ट नै फरेस्ट, यस्तो गजबको भ्यू छ क्या, एकदम कहाँ आएर चलाइरहेको छु भन्ने भाइब्स आइरहेको छ। हाम्रो तराईतिर फेरि साल फरेस्ट हुन्छ होइन, सो अलि माथि गएपछि सल्लाह, अझै माथि पाइन फरेस्टहरू हुन्छ। सो त्यही छ यहाँको बाटोको दृश्यको मजा लिँदै अब म सर जान्छु। म चाहिँ अहिले बतासे डाँडामा छु। You can see this, यहाँबाट यस्तो माथिको ब्युटिफुल भ्यू, नजरिया, माउन्टेन। हामी पहिला बसेको होटल पनि यही हो ल। म हाम्रो नरेश दाईलाई देखाइदिन्छु ल, एकैछिन म यहाँ थोरै पार्क गरेर यहाँको ब्युटिफुल भ्यू नजरिया हेर्छु। ए धौलागिरी, हजुर, यो तिले छ, यो माछापुच्छ्रे, त्यो अन्नपूर्ण रेन्ज होइन,
अँ यो तिलिचो एरिया, ऊ त्यो माछापुच्छ्रे, त्यो अन्नपूर्ण रेन्ज, यतापट्टिको हिमाल, ए क्या गणेश हिमाल।
यतातिरको गणेश हिमाल। Okay, thank you. मैले हिमाल पनि हेरिसकेँ। सो म back to the 7-8 years back आउँदाखेरि चाहिँ हामी बसेको होटल चाहिँ यही थियो कि होइन। यो होटलमा चाहिँ हामी बसेको थियौँ, नरेश दाई, हामी, दादा, यो न्यू हिमालयन भ्यूमा। सो एकदमै मलाई ट्याक्कै याद आयो क्या, हामी त्यहाँ यताबाट भर्याङ चढेर सर्ट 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 यतातिर गएको, हामी बसेको रुम पनि यतैतिर थियो होइन। त्यही छ यहाँको ब्युटिफुल दृश्य हेरेर चाहिँ अब म निस्किँदैछु होइन। So here is my bike, here I am. यस्तो मजाको भ्यू छ क्या यहाँ, छुट्टै आनन्द आउने टाइप। अब चाहिँ म यहाँ बतासे डाँडाबाट चाहिँ हाम्रो भैरवस्थान मन्दिरतिर प्रस्थान गरिसकेँ। यहाँको ब्युटिफुल दृश्य मजासँग हेरियो होइन, छुट्टै आनन्द छ के, चिसो टाइपको होइन। अहिले त अलि अलि त्यो तलको त्यो बाफ आएर चाहिँ अलि क्लियर देखाएको छैन। बिहान मर्निङ त्यो तपाईँको भर्खर त्यो सनराइज भएको हुन्छ नि, त्यति बेलाको त्यो भ्यू यस्तो मजा देखिन्छ नि, वाह रे वाह, क्या बतायो होइन। सो त्यही छ। अब चाहिँ हामी भन्दा पनि म होइन, त्यो हामी भन्ने चाहिँ ठेट आइरहेको होइन। सो अब still on the way to Bhairavsthan मन्दिर। त्यो भन्छ नि, four wheel moves the body but two wheeler moves the soul भन्छ क्या होइन। त्यो पुरै एकदम सोल नै हल्लाइदिने टाइपको छ क्या एकदम। यो राइडको एक्सपिरियन्स मजा, यहाँको भ्यू हेर्न पाउँदा। अझ सबभन्दा बेस्ट पार्ट चाहिँ यो भ्यूलाई चाहिँ मैले कैद गरिरहेको छु नि त, यो पार्ट हो कि पछि गएर पनि हेर्न कति मजा आउँछ होइन। सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ रिब्दीकोट गाउँपालिकामा यहाँ घुम्न लायक ठाउँहरू चाहिँ भैरवस्थान मन्दिर जो कि 1.5 किलोमिटर अगाडि छ, अनि जलेश्वर धाम जो कि 14 किलोमिटर छ, सेल्फी पोइन्ट लिस्ने भिर 11 किलोमिटर, एन्ड then Kalikagadhi Gurase डाँडा 11 किलोमिटर, रिब्दीकोट गाउँपालिकाको कार्यालय चाहिँ 4 किलोमिटर यतातिर छ। साथीहरू मङ्सिर लागिसक्यो, बिहेको माहौल छ, यहाँ पनि बिहे चलिरहेछ। ल है यस्तो छ माहौल, गरम भइरहेछ यतातिर चाहिँ। सो ठिक छ, हजुरहरूले कहिले बिहे गर्ने हो, मैले कहिले बिहे गर्ने हो होइन। फेरि भन्न खोज्या चाहिँ बिहे नभएकोले चाहिँ कहिले बिहे गर्ने हो भन्न खोज्या हो है, बिहे भइसकेकोलाई चाहिँ होइन। सो अब कता जाने हो, रिद्धी तमघास जाने बाटो यता माथितिर हाम्रो राइट साइडतिर चाहिँ म जानुपर्छ। सो यहाँ बोर्ड पनि लेखेको छ रिद्धी तमघास जाने बाटोतिर। सो ओके, म चाहिँ यो बाटो चाहिँ जान्छु। रिब्दीकोट गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनिसकेँ होइन। सो हामी चाहिँ रिब्दी क्रस गरिसक्यौँ भनौँ। अब चाहिँ हामी जर्ते भन्ने ठाउँमा छु म अहिले। रिद्धी जाने यही बाटो है, यो बाटो कता पाल्पा तानसेनतिर जान्छ होइन। तानसेन यतातिर पनि तानसेन, यतातिर पनि तानसेन, रानीमहलतिर जान्छ यो यताको होइन। यतातिर चाहिँ तानसेन बजारतिर गयो। यो चोकको नाम के हो? हारथोक हजुर, अर्गेली। हारथोक पनि कतातिर जाने? हस्, धन्यवाद है त। कहाँ लग्न लानुभयो यिनी गाई गोरु? हजुर, ए गौशाला हो। ए रुरु गौ सेवा आश्रम यहाँहरूलाई हार्दिक स्वागत छ। Nice one. अघिकै जोइनमा आइसकेँ, यहाँदेखि सायद माथितिर होला होइन जानुपर्ने। सो म यतैतिर होला। गुल्मी छत्रकोट कुन बाटो जान्छ? यही बाटो जान्छ है। हस्, धन्यवाद। बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन नै रहेछ, पुरै हिलो जति छ बाटो चाहिँ। ओके, पुरै अफरोड राइड भएको यतातिर चाहिँ, तर ठिकै हो। पानी चारेर धुलो, पानी नचारेको भए चाहिँ धुलो भएर यस्तो बाटै देखिन्थेन होइन, तनाव हुन्थ्यो। त्योभन्दा त बरु बिस्तारै हिँड्ने, यस्तै बाटो ठिकै छ नि त होइन। ओके गाइज, अब म गुल्मीतिर प्रस्थान गरिसकेँ। अब के कस्तो हुन्छ यात्राको दौरानमा केही इन्ट्रेस्टिङ भएछ भने चाहिँ म फेरि भ्लग गर्ने नै छु। अब I'm enjoying this ride. यहाँ माथिबाट यस्तो दामीको दृश्य देखेछ, you can see this होइन। तलको म अघि त्यहीँ हुँदै आएको। अब म चाहिँ स्टिल राइडिङमै छु। बाटो चाहिँ यतातिर हाम्रो पिच छ दामीको। छत्रकोट गुल्मी आइसक्यो होइन। अब हाम्रो राजु कालेको स्कुल चाहिँ हाम्रो छत्रकोट एभरग्रिन सेकेन्डरी स्कुल हो। सो त्यो स्कुल चाहिँ अब मैले खोज्नुपर्ने छ कतातिर छ भनेर। सो हेर आइएम, यो जनता माध्यमिक विद्यालय भयो। यो स्कुल पढ्ने विद्यार्थीहरूलाई थाहा हुन्छ कहाँ छ भनेर। यहाँ ऊ छत्रकोट एभरग्रिन स्कुल कहाँनिर छ? हजुर, सिधै अगाडि हो। हो, ल धन्यवाद। अझै अगाडि छ भन्ने कुरा आयो है। सो म अगाडितिर जाँदैछु। चिसो भएको छ यतातिर, पुरै सेडेड परेर होइन। पिच पनि भर्खर भर्खर गरेको होला, नयाँ जस्तो छ पिच होइन, पुरै के क्लिनवाला पिच छ। Okay, still going ahead. I hope Chhatrakot Gulmi ल फाइनली यहाँनिर आइपुग्यो। अब स्कुल कतातिर छ भन्ने कुरो हो। त्यहाँ चाहिँ स्कुल छ तर सरकारी हो कि प्राइभेट हो भन्ने कुरा हो है। Okay, still going ahead. So अहिले चाहिँ म यहाँ श्री सरस्वती माध्यमिक विद्यालय स्थापना 2020 सालमा भएको रहेछ, नेपाली डेट। सो कतातिर त्यो स्कुलको नाम के हो? एउटा ऊ त्यो स्कुल बोर्डिङ हो भन्नुहुन्छ अरे त्यहाँ। Thank you भाइ, ल जायो। सो त्यो हो अरे हाम्रो बोर्डिङ चाहिँ। म उतातिर जान्छु अब। हेलो काले, काले चाहिँ त्यहाँ बसिदिरहेछ भएको छ होइन ऊ। सो यही छ, फाइनल्ली म एराइभ है त। राम्रोसँग एराइभ भएँ म, मलाई केही पनि भएको छैन, बाटो चाहिँ खतमै थियो। ओके, कहाँ हुनु? ए सर नमस्कार। फाइनली हाम्रो खत्री सरसँग पनि भेट भयो, सबभन्दा खुसीको कुरा होइन। हामी कति लगभग 4 वर्ष पछाडि भेट भयो क्या होइन, 3-4 वर्षै पछाडि भेट भयो।
3 वर्ष पछाडि भेट।
एउटा सम्झिन लायक खत्री सर, के ब्याडमिन्टन आजभोलि चलिरहेको छ के छ?
आजदेखि चल्छ, आजदेखि चल्ने हो कि यहाँ।
आज खेल्न जानुपर्छ, खेल्न जानुपर्छ आज।
अब अहिले जाउँला त्यहाँ 5 बजीतिर ठ्याक्कै सुरु हुन्छ।
त्यसो भए एकदम एकदम ल।
अहिले 4 बजेर 15 मिनट गयो।
हजुरको घर चाहिँ कहाँ भन्नु पऱ्यो?
मेरो त मालिका गाउँपालिका, त्यहाँबाट समय त 2 घन्टामा पुगिन्छ, 60 किलोमिटर जति भयो।
यहाँदेखि कति टाढा हो? 60 किलोमिटर। ल नरेश दाईलाई पनि हामीले मिस गऱ्यौँ होइन, ब्याडमिन्टन भन्ने बित्तिकै एकदम हाम्रो बले दाई पनि हुनुहुन्छ।
नरेश मिस you नरेश, ल तिमीलाई बले दाइलाई पनि मिस you सबैलाई।
ल एकदम ल। सो फाइनल्ली हामी रुममा आएर पनि मस्तसँग खानपिन खाएर पनि हामीले अब सुत्ने तर्खरमा छौँ। लास्टै राति भइसक्यो। एन्ड then आज दिउँसोको राइडको कुरा गरौँ भने चाहिँ एकदमै इन्ट्रेस्टिङ भयो होइन, एकदम फुल एडभेन्चर भयो होइन। त्यो कति अब अहिले व्याख्या विश्लेषण नगरौँ किनकि भिडियो अलमोस्ट यति लामो भएको छ कि होइन, त्यो म अहिले फेरि त्यो भन्न लाएर अझै लामो म बनाउन चाहेन होइन। So you can enjoy this होइन, अघि हेर्नु पनि भयो होइन सबै नि। सो त्यही छ। एज अब गुल्मी आइयो, सकुशल आइयो। बाइकले ब्रेकले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ बनाएको ब्रेकले चाहिँ साथ दिइरहेको छ एकदमै।
यस्तो मजाको एक्सपिरियन्स भयो कि यहाँको बाटोहरू भ्यू हेर्दै आउँदा नि छुट्टै फिलिङ्स के, त्यो मैले मुखले बयान गरेर पनि त्यो साध्य हुँदैन कि, त्यो यहीँ आएरै घुमेरै नघुम्दासम्म त्यो फिल एक्सपिरियन्स गर्न सकिन्न कि होइन, त्यस्तो टाइपको छ बाटोघाटोहरू सबै नेचरहरू होइन, त्यही छ। एन्ड then अहिले चाहिँ हामी राजुको रुममा छौँ होइन। आइयो राजु, अस्ति राजु आउँदाखेरि कस्तो भयो? एक्लै बब्बा भन्न चाहिँ मस्तसँग आयो।
ए बब्बा, म त मेरो होन्डा साइन त म
खतरा नि तिमीलाई त्यो होन्डा साइन भने पनि होन्डा साइन हो, क्रस एक्स भने पनि त्यही हो, क्रस फायर भने पनि त्यही हो, तिमीलाई एक्स पल्स भने पनि त्यही हो, बुलेट भने पनि त्यही हो होइन।
त्यो टेन्सनै ल के मुस्ताङको टुर हान्छ त्यसले, अप्पर मुस्ताङ के पुगिहाल्यो।
बास मुस्ताङको टुर जानुपर्छ बास, लगेर जानुपर्छ। म मेरो रनर लग्छु, तिमीलाई हन्डा हान्नुपर्छ।
र यतैबाट जाने।
अनि हाम्रो भाइ हेलो, के अरे उनको नाम राहुल, राहुल होइन, उनी चाहिँ हाम्रो राजुको भाइ।
Hello,
सो त्यही छ।
like, comment, share, subscribe.
ओए त्यस्तो भन्नु पर्दैन कि हाम्रो भ्लग त्यस्तो भन्नेवाला होइन, हाम्रो त पर्सनल मेमोरी कलेक्ट मात्रै होइन राजु, त्यस्तो भन्न लाग्ने हो भने त कति
त्यस्तो भन्नु थाल्यो त 20-25 हजार सब्सक्राइबर पुगिसक्थ्यो।
अनि 20-25 हजार पनि पुग्थ्यो, 200 रुपियाँको रेभिन्यू आउँथ्यो र यार। अनि अहिलेसम्म त खतरा भइसक्थ्यो होला नि त। सो त्यही छ, गोप्य कुरा हो होइन राजु, हाम्रो गोप्य कुरा हो होइन, त्यही छ। So okay, thank you for watching this video होइन। सो फेरि कुनै अर्को नयाँ इन्ट्रेस्टिङ भ्लग भिडियोका साथमा भेटिने, हामी भेटिन्छौँ नै फेरि ढुक्क होइन। अब गुल्मी आइया घुमिन्छ होइन, अझै कहाँ कहाँ के के पुगिने थाहै छैन, तर अब एक दुई दिन चाहिँ म यहीँ बस्छु, मस्तसँग रमाइलो गर्छु राजुसँग होइन, त्यही छ। So tata, bye bye, good night, thank you for watching this video. So stay tune for more updates. Bye bye. ल सबैले बाई बाई भनिदिउँ ल, बाई।
बाई।